प्रस्तुत छ 2078 साल पौष महिनाको 3 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झै म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा रहोस्, आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना गर्दछौँ। पुरा पञ्चाङ्ग खण्डलाई श्रवण गरिसकेर मात्र हजुरहरूले राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने केही अशुभ हुनेवाला छ भने पनि शुभ हुन सक्दछ। प्रस्तुति हेर्दै गर्दा मन परे हजुरहरूले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब लेखेको रातो बटन तल होला, त्यहाँ थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गर्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल पौष महिनाको 3 गते शनिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 डिसेम्बर महिनाको 18 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शुक्ल पक्ष यानि कि मार्ग शीर्ष शुक्ल पक्ष कछलाथवा चतुर्दशी तिथि आज बिहानको 6:56 सम्म, त्यस पछाडि पूर्णिमा। रोहिणी नक्षत्र आज अपराह्नको 1:59 सम्म, त्यस पछाडि मृगशिरा। साध्य योग आज बिहानको 10:08 सम्म, त्यस पछाडि शुभयोग। वाणिज्यकरण आज बिहानको 6:56 सम्म, त्यस पछाडि वृष्टि। वृष राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 3:18 सम्म, त्यस पछाडि मिथुन राशिमा। श्री सूर्य धनु राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बाछुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम पछाडि वायव्य रहनेछ बिहानको 6:56 देखि उता। आज मध्यरात्रिपछि भोलि बिहानको 3:18 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:50 सूर्यास्त बेलुकाको 5:10। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ, कुठधान्य लक्ष्मी पूजा रहेको छ, दत्तात्रेय जयन्ती रहेको छ। भद्रा बिहानको 6:56 देखि रात्रिको 8:01 सम्म रहेको छ। नुवाकोटमा दुप्चेश्वर मेला लाग्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:26 देखि बिहानको 10:44 सम्म काल पूर्व दिशामा। यमघण्टा अपराह्नको 1:19 देखि अपराह्नको 2:37 सम्म। कालबेला बिहानको 6:51 देखि बिहानको 8:09 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने जल अथवा दाल खान सक्नुहुनेछ अथवा यो समयमा इमर्जेन्सी कुनै पनि कार्य गर्न छ भने यही कुरा खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:09 देखि बिहानको 9:26 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:41 देखि मध्याह्नको 12:22 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज वृष राशिमा चन्द्रमा साथमा राहु पनि रहनेछ। चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा केतु र मङ्गल, चन्द्रमादेखि आठौं भावमा धनु राशिमा सूर्य बुध र शुक्र, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा नै रहने देखिन्छ। द्वितीय स्थाने वित्त लाभ भन्ने फल आजको दिनमा पनि चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज दिन ढल्दै जाँदा विशिष्ट व्यक्तिहरूसँगको सामिप्यता तपाईहरूको बढ्ने दिन देखिएको छ। आज नाता गोता आदिका कामधन्दा आदिमा आफूले खट्नुपर्ने अवस्था आउन सक्छ, तर पनि तपाईहरूलाई सन्तुष्टि मिल्छ भन्ने दिन देखिएको छ। आज घुमघाम भेटघाट आदिका लागि निकै राम्रो समय पनि मान्न सकिन्छ। मेवा मिष्टान्न आदिका परिकारहरू मिल्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज मान प्रतिष्ठा र ख्याति बढ्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूका इप्सित कामना पूरा हुने दिन पनि हो, तर घरिघरि डर र त्रासले जरो गाड्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। कुनै पनि काममा अघि बढिरहँदा तपाईहरूमा चाहिँ अलिकति केही न केही निडरता छायो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले धन आर्जन गर्नका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने दिन देखिएको छ। भर्खरै चिनजान भएका व्यक्तिहरूलाई छिटो विश्वास गर्नु चाहिँ हानिकारक रहनेछ। तर पहिलेदेखि चिनजान भएका साथीहरू हुन् भने अथवा नजिकका व्यक्ति कोही हुन्, आफन्तहरू हुन् भने उनीहरूबाट भने तपाईहरूले फाइदा लिने दिन चाहिँ देखिएको छ। आज दैनिक बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। कृषि, वन आदिसँग सम्बन्धित अथवा माटोसँग सम्बन्धित तपाईहरू व्यवसायी हुनुहुन्छ भने तपाईहरूका लागि त्यति खराब समय चाहिँ होइन। आज विचारले धेरैलाई आकर्षण गर्ने समय तपाईहरूका लागि देखियो। तपाईहरूले अलिकति कतै प्रवास क्षेत्र आदिमा बसेर दैनिक काम धन्दा आदिमा सक्रिय रहिरहने महानुभाव हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आज विद्यार्थी वर्ग आदिले पनि घरमै बसेर अथवा तपाईहरूले आफ्नो देश ठाउँ परिस्थिति अनुसार कुनै पनि ठाउँमा रहेर विद्या आर्जन गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आज अलिकति केही घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने, सरसफाइ आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। घुमघाम र भ्रमणका लागि तपाईहरूले केही योजना पो बनाउनुहुन्छ कि भन्ने दिन पनि देखिएको छ। तर आज खर्च वर्च आदिमा भने कन्ट्रोल गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलि प्रेमी प्रेमिका हुनुहुन्छ भने बाणीमा कन्ट्रोल गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, नत्र घरिघरि ठास ठुस पर्न सक्ने दिन पनि देखिएको छ। रोकिएका कामहरू सम्पादन हुने दिन तपाईहरूका लागि देखिएको हो। आज सेतो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूले गलत निर्णय लिनुहुन्न र तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा अथवा कुनै न कुनै कार्यक्षेत्रमा, सामाजिक क्षेत्रमा खट्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। शत्रुहरू कमजोर हुने दिन चाहिँ देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्टदेवता भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहने दिन देखिन्छ। त्यसैले आज पनि चन्द्रमा ग्रहबाट अन्न लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले हाँके ताकेका काममा सफलता प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज तपाईका पछाडि बसेर तपाईका कुरा काट्ने व्यक्तिहरू निष्क्रिय रहनेछन्, चुप लाग्नेछन् र तपाईहरूले चाहिँ आज स्वतन्त्र भएर काम गर्न सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। आज मित्रवर्ग, बन्धुबान्धव आदिबाट पनि तपाईहरूलाई अप्रत्याशित ढङ्गले साथ र सहयोग मिल्न सक्छ भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले पनि अलिकति खानपान आदिमा केही न केही रुचि बढाउन सक्ने दिन देखिएको छ। खानपानका परिकार आदिलाई सुधार गर्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। आज तपाईहरूले पारिवारिक साथ र सहयोग प्राप्त गर्ने दिन पनि देखिएको छ। कुनै पनि तपाईहरूले चाहिँ आफूले योजनाहरू बनाउनु भएको छ, काम गर्ने सोच विचार बनाउनु भएको छ भने तपाईहरूका लागि दिन निकै शुभ पनि मान्न सकिन्छ। तपाईहरूले आज अलिकति रमाइलोमा समय व्यतीत गर्ने दिन पनि देखिएको छ। व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ लिन सक्नुहुनेछ। बन्द व्यापार आदिमा खटिराख्नु भएको छ भने तपाईहरूले आज बेलैमा नै काममा निस्कने प्रयत्न गरे राम्रो हुनेछ। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश हुन्छ कि भन्ने दिन पनि देखिएको छ। तपाईहरूका लागि स्वास्थ्य पनि त्यति प्रतिकूल रहने दिन होइन, आजको दिनमा अनुकूल नै रहन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले कतै छोटा मोटा यात्राहरूका लागि योजना पो बनाउनुहुन्छ कि भन्ने समय पनि हो। आज तपाईहरूमा अलिकति कहीँ न कहीँ चञ्चले मनलाई स्थिर गर्न सक्ने चाहिँ केही न केही क्षमता बढ्छ भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूले आज रचनात्मक काम आदिमा अगाडि बढ्ने दिन पनि देखिएको छ। साथीभाइ आदिसँग रमाइलो गर्दै गर्दाखेरि तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ थोरै आफूले बोल्दाखेरि बाणीमा कन्ट्रोल गर्नुहोला। आज तपाईहरूले हलुका रातो रङको प्रयोग गर्नुभए विशेष राम्रो हुनेछ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदि हुनुहुन्छ, तपाईहरूले चाहिँ पठन पाठनमा सक्रिय रहनु भएको छ भने राम्रो समय हो। तर आज अलिकति तपाईहरूले चाहिँ आफ्नो पठन पाठन आदिबाट निष्क्रिय रहेर चाहिँ कतै बाहिरका विषयवस्तुमा पो ध्यान केन्द्रित गर्नुहुन्छ कि भन्ने दिन पनि देखिएको छ। हुन त तपाईहरुले गरेको मेहनतको चाहिँ आज फल चाहिँ राम्रै हुन्छ, खेर जाँदैन भन्ने दिन पनि देखिएको हो। मेहनत गर्दै हुनुहुन्छ भने तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने नआत्तिकन आफूले चाहिँ एक अर्का बीचका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुहोला। तपाईहरुले एक अर्का बीचको भावनालाई बुझ्ने प्रयत्न गर्नुहोला, राम्रै हुन्छ भन्ने दिन देखिएको छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि पद ओहदामा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरुले फुर्सदिलो समय प्राप्त गर्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति कहीँ न कहीँ आफूले दैनिक घरायसी कामधन्दा आदिमा खटिरहने गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन देखियो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरुलाई पनि 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह आज 12औं भावमा रहिरहने दिन देखिन्छ। आज पनि द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमा ग्रहबाट प्राप्ति भए तापनि नआत्तिनुहोला। आजको दिनमा अलिकति दिन ढल्किँदै जाँदा तपाईहरूलाई केही हदसम्म राम्रो हुने पनि देखिएको छ। अन्य ग्रहको प्रभाव केही हदसम्म सकारात्मक पनि देखिएको छ। त्यसैले आज तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर तपाईहरू चाहिँ नित्य निरन्तर मेहनत गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिने समय देखिएको छ। तपाईहरू दैनिक उद्योग धन्दा अथवा आफूले चाहिँ गर्ने दैनिक काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तर आज तपाईहरूले चाहिँ अलिकति साथीभाइ इष्टमित्र आदिको लैलैमा पो लाग्नुहुन्छ कि अरूले चाहिँ उकास्ता छिटो उक्सिनुहुन्छ कि भन्ने दिन पनि हो। थोरै खर्च गर्नका लागि अरूले हौस्याउन सक्दछन्, यसमा चाहिँ विचार पुर्याउनुहोला। आज दैनिक बन्द व्यापार आदि तपाईहरूले स्वदेशमा बसेर गर्दै हुनुहुन्छ, विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तर आज तपाईहरूले अलिकति स्वदेशमा बसेर धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, लेनदेन गर्दै हुनुहुन्छ भने चाहिँ सोच विचार पुर्याउनुहोला। वर्षको आजको दिनमा धेरै ठुलो ऋण लिनु, कसैलाई धेरै ठुलो ऋण दिनु चाहिँ तपाईहरूका लागि त्यति उचित चाहिँ हुँदैन। आजको दिनमा तपाईहरूलाई सामान्य चाहिँ खुसी मिल्ला, तर भोलिका दिनमा आफूले दिएको लिनलाई र आफूले लिएको दिनलाई निकै हम्मे हम्मे पर्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले चाहिँ धेरै ठुल्ठुला महत्वाकांक्षा राखेर अघि बढ्नु पनि राम्रो हुँदैन। आज सट्टाबाजी आदिबाट जोगिनुपर्छ है भन्ने खालको दिन देखिएको छ। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्छ। आज सामान्य ख्याति त बढ्ला, तर पनि तपाईहरूले अलिकति आफ्नो मान प्रतिष्ठा जोगाउनका लागि तल्लीन हुनुपर्ने दिन देखिएको छ। मनोरञ्जन आदिका क्षेत्रमा खर्च बढ्न सक्ने समय हो। घुमफिर आदिका लागि तपाईहरूले सोच विचार बनाउन सक्नुहुनेछ। कतै निस्कनु पो हुन्छ कि घुमफिरका लागि, मनोरञ्जन आदिका लागि भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले हलुका निलो निलो रङको चाहिँ प्रयोग ज्यादा गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। धेरै ठुलो समस्यामा परिन्थ्यो भने पनि आफूले चाहिँ सानातिना समस्याहरूबाट चाहिँ आजको दिनलाई गुजार्न सकिन्छ र आफ्ना इप्सित कामनाहरू पुरा गर्न सकिन्छ। तपाईहरूले धर्म कर्म आदिका क्षेत्रमा अगाडि बढिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। विशेष तपाईहरूले चाहिँ आजको दिनमा अलि बढी ज्यादा चाहिँ आफूले घर परिवारका सदस्यहरूलाई समय दिनुपर्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरूले चाहिँ अलिकति आफ्नो शरीरको चाहिँ ख्याल गर्नुहोला। स्वास्थ्यमा भने उतार चढाव आउँछ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। विशेष तपाईहरूले आफूले चाहिँ अलिक कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तर यति हो, आज तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ है भन्ने समय पनि देखिएको छ। चोटपटकको सम्भावनाहरू रहेका कारणले गर्दा थोरै खानपान आदिमा, आहार विहार आदिमा तपाईहरूले होस पुर्याउँदा राम्रो हुनेछ। दिन मध्यम फलदायी मात्र हो। विद्यार्थी वर्ग आदिले पनि आज अलिकति ज्यादा तपाईहरूले सचेत रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय हजुरहरू कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्य स्थानमा नै रहने दिन देखिन्छ। आज तपाईहरुले लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहबाट प्राप्ति गर्दै हुनुहुन्छ। आज यसरी हेर्दाखेरि आज तपाईहरुले आफ्नो मन केही न केही फुरुङ्ग भएको महसुस गर्ने दिन देखिन्छ। आज पनि तपाईहरुले चाहिँ आफ्ना इप्सित कामनाहरू पूरा गर्नका लागि दौडधुप गर्नुपर्ने समय चाहिँ देखिएको छ। अलिकति आफूले प्रयास चाहिँ ज्यादा गर्नुपर्छ, तर पनि लाभ मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। आज राजनीतिक र सामाजिक क्षेत्रमा अलि बढी ज्यादा तपाईहरुको रुचि बढ्न सक्ने, चासो बढ्न सक्ने समय पनि देखिएको छ। अथवा तपाईहरुले त्यही क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने निकै राम्रो फाइदा लिने समय पनि तपाईहरुका लागि देखिएको हो। आज वातावरण तपाईहरुका लागि अनुकूल बन्ने दिन पनि देखिएको छ। आज प्राज्ञिक क्षेत्रमा खटिरहने महानुभावहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरूले चाहिँ आज अलि बढी ज्यादा विशेष यज्ञ यज्ञादि अथवा धार्मिक कार्यहरूमा चाहिँ सक्रियता बढाउन सक्नुहुन्छ कि अथवा त्यस्ता क्षेत्रमा चाहिँ तपाईहरूको चाहिँ रुचि बढ्छ कि भन्ने समय पनि देखिएको छ। आज घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय देखिएको छ। उनीहरूसँग आफूले केही राम्रो रमाइलो गर्न सक्ने समय पनि देखिएको हो। सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बढ्ने समय पनि देखिएको छ। आज पठन पाठन आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरू देश परदेश जहीँ रहेर तपाईहरू पठन पाठनमा सक्रिय रहनुहुन्छ भने पनि तपाईहरूका लागि आत्तिने समय होइन। आज तपाईहरूले प्रवास क्षेत्रमा बसेर तपाईहरू वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। साझेदारी, पेसा, व्यवसाय आदिबाट पनि राम्रो लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज विभिन्न भौतिक स्रोत साधन आदिको उपयोग गर्न सक्नुहुनेछ। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुभए विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ पितृधन आदिको उपयोगबाट पनि लाभ लिन सक्ने समय चाहिँ देखिएको हो। आज श्रमिक वर्ग आदिका लागि श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ भने विशेष आज तपाईहरूले आय आर्जन गरेको रकम धन आदिलाई सदुपयोग गर्न सक्ने समय पनि देखिएको छ। तपाईहरू चाहिँ अलि बढी ज्यादा अलिकति घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि हो। सर सफाई आदिमा तपाईहरूको अलिकति व्यस्तता बढ्न सक्ने समय पनि देखिएको छ। आज सन्तति वर्ग आदिबाट अभिभावक वर्ग आदिले केही खुसी महसुस गर्न सक्ने दिन हो भने सन्तति वर्ग आदिले पनि अभिभावक वर्गबाट केही आशीर्वाद प्राप्त गर्नुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। केही कामहरू गर्दै गर्दा सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरू चाहिँ कुनै पनि ठाउँमा चुक्नु पर्दैन, लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आफ्नो ठाउँ आफ्नो क्षेत्रमा साख जमाउन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने हजुरहरू जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन कस्तो रहन्छ त, कतिको शुभ रहन्छ त, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहने दिन हो। दशम स्थाने सुखम भन्ने फल आजको दिनमा चन्द्रमा ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। आज उसो त तपाईहरूले गरेका कामधन्दा आदिमा पूर्ण तपाईहरूलाई चाहिँ बेफाइदा हुने दिन त होइन, तर तपाईहरूले अलिकति आफ्नो मन स्थिर नभएको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था चाहिँ तपाईहरूमा रहन सक्छ र डर र त्रासले भने तपाईहरूमा पनि ज्वरो चाहिँ गाड्न सक्छ। तर बिस्तार बिस्तार गरेर आफूले चाहिँ कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले आत्मबल र हिम्मत बढाएर चाहिँ संयमी भएर काममा अघि बढ्नुहुन्छ भने बिस्तार बिस्तार राम्रो लाभ लिने दिन पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने दिन तपाईहरूका लागि होइन र तपाईहरूले चाहिँ व्यापारी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरूले आम्दानी बढाउन सक्नुहुनेछ। मेहनत गरे बमोजिम तपाईहरूले चाहिँ लाभ लिँदै अघि बढ्न सक्नुहुन्छ। ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा तपाईहरूका असम्पादनीय कार्यहरू पनि सम्पादन हुन सक्ने दिन चाहिँ देखिएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्नुहुनेछ। आज सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्ने समय पनि देखिएको छ भने आज बन्धु बान्धव, इष्टमित्र अथवा साथीभाइ आदिबाट पनि तपाईहरूलाई केही न केही भई परे आएको खण्डमा साथ र सहयोग मिल्छ र तपाईहरू चाहिँ कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। प्रतिष्ठित काम गर्ने मौका अवसर तपाईहरूलाई मिल्ने दिन देखिएको छ। आज अरूलाई छिटो प्रभावित बनाउन सक्नुहुन्छ र आफ्नो काम पनि बनाउन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। दाम, नाम, इनाम, प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। आज भूमि, वाहन र पैतृक धन सम्पत्ति आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। केही तपाईहरूले भौतिक चिजवस्तुहरू खरिद गर्ने सोच पनि बनाउन सक्नुहुनेछ अथवा खरिद पनि हुन सक्छ भन्ने समय देखिएको छ। आज निलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने गलत ठाउँमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्न, सही क्षेत्रलाई पक्रिएर अगाडि बढ्न सक्नुहुनेछ र तपाईहरूले चाहिँ धेरैलाई आफूतिर आकर्षित पनि गर्न सक्नुहुनेछ। श्रमको समुचित मूल्याङ्कन तपाईहरूको हुनेछ र घरायसी सम्बन्ध पनि राम्रो हुन्छ। पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ। तर अलि बेलुकाको समयमा भने तपाईहरूले खानपान र बोलीमा चाहिँ अलिकति सुधार गर्ने प्रयत्न गर्नुभए राम्रो हुन्छ भन्ने समय हो। अब हेलचक्राइ नै गर्नुहुन्छ भने चाहिँ बेलुकाको समयमा अलिकति ठाकठुक पनि पर्ला। आज तपाईहरूले घरायसी सासाना कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि शुभ समय हो। वैदेशिक क्षेत्र पनि राम्रो छ। अनि तपाईहरू चाहिँ विद्यार्थी वर्ग आदिले अलिकति केही न केही मेहनत गर्नुहुन्छ भने मेहनतको फल चाहिँ भोलिका दिनमा पनि आजको दिनमा पनि लिन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय हजुरहरू कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। हुन त आज शुक्ल पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूले आफ्ना इप्सित कामनाहरू पुरा गर्न सक्ने समय पनि हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमा ग्रहबाट पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्ने दिन तपाईहरूका लागि देखिएको छ। विशेष कामको दायित्व तपाईहरूमा चाहिँ थपिन सक्छ। अलिकति केही न केही नयाँ जिम्मेवारीहरू तपाईहरूमा आइपर्न सक्ने समय देखिएको छ। ठुला बडा आदिको साथ र सहयोग तपाईहरूलाई मिल्ने दिन पनि देखिएको हो। आज अझ तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषामा आफू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। धार्मिक अथवा परोपकारजन्य क्रियाकलापमा खटिरहने महानुभावहरूले प्रतिष्ठा आर्जन गर्न सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ र त्यस्तै क्षेत्रमा तपाईहरूको चाहिँ ध्यान केन्द्रित पनि हुन सक्छ। आज भाग्यबलमा केही अभिवृद्धि हुन सक्ने दिन पनि तपाईहरूका लागि हो हुन चाहिँ, तर आज तपाईहरूले अलिकति मन अस्थिर भएको महसुस चाहिँ गर्नुहुनेछ। तपाईहरूले मनलाई कन्ट्रोल गर्नुपर्छ। आजको दिनमा अलिकति एकान्त स्थान मन पर्ने हुन सक्छ। झ्याङझ्याङ झुङझुङ अलिकति झै झगडा किचलो आदिबाट तपाईहरूले चाहिँ दिक्क मान्न सक्ने समय देखिएको छ। आजको दिनमा अलिकति तपाईहरूले चाहिँ आफूले कतै एकान्तमा जाउँ अथवा केही गरौँ भन्ने सोच विचारहरू राख्न सक्ने सम्भावना देखिएको छ। अनि वैदेशिक क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले गरेका कामधन्दा आदिबाट साथीभाइ आदिले पनि लाभ लिन सक्छन् र तपाईहरूलाई पनि लाभ हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलिकति आफ्नो पेसागत हिसाबले अथवा व्यावसायिक हिसाबले तपाईहरू कतै अघि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गरिरहँदाखेरि अलिकति तपाईहरूका चाहिँ कुरा काट्ने व्यक्तिहरू चाहिँ समाजमा स्थापित हुन्छन् कि भन्ने समय पनि हो। आजको दिनमा अलिकति बढ्न चाहिँ सक्छन्, उनीहरूको चाहिँ सङ्ख्या बढ्न सक्छ भन्ने हो यसको मतलब। यसो भइरहँदा तपाईहरूले ज्यादा नआत्तिनुहोला। अरूको कुनै पनि कुराहरूमा चासो लिनुभन्दा आफ्नै कामधन्दा आदिमा चासो लिनु राम्रो हुनेछ। आज तपाईहरूले निलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूले गलत विचारको शिकार बन्नु पर्दैन र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। आज सामूहिक नेतृत्व सम्हाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। नयाँ ज्ञान प्राप्त हुन सक्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदि हुनुहुन्छ, आफ्नो चाहिँ ठाउँ अनुसार, आफ्नो देश, आफ्नो समय अनुसार तपाईँहरू चाहिँ पठन पाठनमा अघि बढ्दै हुनुहुन्छ भने नआत्तिकन अघि बढ्नुहोला, राम्रो हुन्छ। कुनै पनि प्रतियोगिता आदिबाट पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पति पत्नी बीच र प्रेमी प्रेमिका बीचको सम्बन्धलाई दिनभरि तपाईँहरूका लागि चाहिँ विचार गर्दा राम्रो राम्रो नै हो, तर बेलुकाको समयमा भने अलि होस चाहिँ पुर्याउनुपर्छ है भन्ने समय तपाईँहरूका लागि देखिएको छ। समग्रमा हेर्दाखेरि दिन राम्रो राम्रो नै हो, मध्यम फलदायी छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि,
आजको दिन आजको समय हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कस्तो रहला त, कतिको शुभ रहला त, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने दिन हो, तर आज अन्य ग्रहको प्रभाव केही हदसम्म सकारात्मक भएका कारणले गर्दा पूर्ण तपाईहरुले विचलित हुनु, आत्तिनु चाहिँ राम्रो हुँदैन। आज तपाईहरुले सृजनात्मक कामबाट बिस्तार बिस्तार गरेर आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। तर आफ्नै बलबुतामा भन्दा पनि तपाईहरुले कोही जान्ने अथवा अग्रज घरमा कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको सल्लाह र सुझाव लिएर चाहिँ कुनै पनि काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले चाहिँ अलिकति आफ्ना चाहिँ कुनै पनि समस्याहरू छन् पहिलेदेखिका भने ती समस्याहरूलाई हल गर्नका लागि अघि बढ्नुपर्छ भन्ने समय देखिएको छ। उपलब्धिमूलक रमणीय कतै यात्राको सम्भावना पनि देखिएको हो, तर धेरै लामा लामा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने अलि होस चाहिँ पुर्याउनुपर्छ। शुभ समयको विचार गर्नुहोला। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ। कतै हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि देखिएको छ। कतै दण्ड अथवा जरिमानामा परिन्छ कि यसमा पनि विचार पुर्याउनुपर्छ। आज आफ्नो बानी व्यवहार र आन्तरिक क्रियाकलापले अरूलाई चाहिँ केही न केही प्रभावित बनाउँछ भन्ने समय पनि देखिएको छ। तपाईहरूलाई हेरेर अरूले केही कुरा सिक्न सक्ने समय पनि देखिएको छ। काममा छिटै लाभ चाहिँ मिल्दैन, तर ढिलो ढिलो गरेर अन्तिममा चाहिँ चिताएको परिणाम प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले आफूले चाहिँ धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा अलि होस चाहिँ पुर्याउनु पर्छ है। कतै चोटपटक आदिको सम्भावना पनि देखिएको छ। तपाईहरू वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ, प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने दैनिक काममा खटिरहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आज कोही व्यक्तिहरूले, नयाँ व्यक्तिहरूले केही अवसरहरू ल्याइदिन्छन् भने अथवा केही कुराहरू सुनाउँछन् भने चाहिँ त्यसमा झट्ट विश्वास गर्नु चाहिँ हुँदैन। तर पहिले पहिलेदेखि कोही चिनजान भएका व्यक्तिहरू हुन् भने तपाईहरूले उनीहरूलाई पनि विश्वास गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा अगाडि बढ्नु नै तपाईहरूका लागि उचित देखिन्छ। आजको दिनमा आज तपाईहरूले गुलाबी रङको प्रयोग गर्नुहोला। अधिकाधिक यसो गर्नुभयो भने गलत निर्णय लिनबाट बचिन्छ र गलत आफूले चाहिँ मार्गलाई पक्रिन आफू चाहिँ सकिन्न अनि शुभ मार्गलाई पक्रिन सकिन्छ। यसो गर्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ। विशेष तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले चाहिँ आफ्नो ठाउँ अनुसार, आफ्नो देश अनुसार, आफू बसेको चाहिँ स्थान अनुसार चाहिँ पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरूले अलिकति कहीँ न कहीँ फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलि शत्रुहरूबाट बच्नुपर्ने समय देखिएको छ। हुन त आज हरेक ठाउँमा शत्रुहरू लाग्न सक्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। अलिकति सोच विचार पुर्याउनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
आजको दिन आजको समय हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने दिन हो। आज पनि सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति हुँदैछ। आज तपाईहरूका बेचैनीपनाहरू केही कमी हुन सक्छ। तपाईहरूले चाहिँ दिन छिपिँदै जाँदाखेरि के गर्ने के नगर्ने भन्ने निर्णायक मोडमा दुविधापन उत्पन्न भइरहेको थियो भने यो दुविधापनको समाप्ति हुन्छ र तपाईहरूले सही निर्णय लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने त्यसबाट राम्रो लाभ लिन सक्नुहुनेछ। आर्थिक कारोबार आदिबाट पनि फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज प्रेमी प्रेमिकाले चाहिँ सफलता आर्जन गर्न सक्ने दिन हो, यानि कि सफलता प्राप्ति गर्न सक्नुहुनेछ। तपाईहरूका चाहिँ विभिन्न समस्याहरू थिए पहिले पहिले सम्बन्धमा भने ती सम्बन्धहरूलाई सुधार गर्ने सोच विचारहरू तपाईहरूलाई आउन सक्छ। आज तपाईहरूले चाहिँ कतै प्राइभेट सेक्टरमा काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। आफूले चाहिँ कोही व्यक्तिहरूलाई चाहिँ प्रभावित बनाउन सक्नुहुन्छ, नजिकका व्यक्तिहरूलाई, बहुप्रतिष्ठित व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूले कतै छोटा अथवा लामो दूरीका यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज घरायसी प्रयोजनका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहिराख्नु भएको छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरू चाहिँ भोग विलाससँग सम्बन्धित केही सामग्रीहरू किनमेल गर्नका लागि आज अलिकति रुचाउनुहुन्छ कि भन्ने समय पनि देखिएको हो। तपाईहरूले महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही हदसम्म साथ र सहयोग प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आर्थिक कारोबारहरू गर्दै गर्दा तपाईहरूलाई राम्रो लाभ हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम गर्न सक्ने समय पनि देखिएको छ। सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज नयाँ ज्ञान सिक्ने अनुकूलता तपाईहरूलाई मिल्ने समय पनि देखिएको छ। प्रयत्न गर्दा तपाईहरूले चाहिँ विभिन्न समस्याहरूलाई हल गर्दै आफूले लाभ लिन सक्नुहुन्छ, चाहे प्रवास क्षेत्रमा रहे तापनि, चाहे स्वदेशमा रहे तापनि। आज धार्मिक क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्छ र शरीरमा पनि केही ऊर्जा थपिन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ बन्धु बान्धव आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि आर्थिक सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्दछ। कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहनु भएको छ भने पनि राम्रो समय मान्न सकिन्छ। बोलेर अरूलाई प्रभावित बनाउन सक्ने समय पनि देखिएको छ। दम्पति बीचका समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ। केही नयाँ आशा तपाईहरूमा जाग्न सक्छ भन्ने समय देखिएको छ। समग्रमा दिन शुभ हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहने दिन देखिएको छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले हाँके ताकेका काममा सामान्य चुनौतीहरू बेहोर्नु परे तापनि चुनौतीहरूलाई चिर्दै लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। अलिकति तपाईहरूको परीक्षा पनि कोही व्यक्तिहरूले गर्न सक्छन् कि भन्ने समय चाहिँ आज पनि देखिएको छ। तपाईहरूका चाहिँ मन चोर्न सक्छन् अरूले भन्ने समय देखिएको छ। आज वाद विवाद मुद्दा मामिला आदिमा तपाईहरू पर्नु राम्रो हुँदैन। हुन त पहिलेदेखि यस्तै समस्यामा जेलिनु भएको छ भने चाहिँ आजको दिनमा अलिकति राम्रो व्यक्तिलाई पक्रिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, लाभ लिन सक्नुहुन्छ। तर एक्लै भने अगाडि नबढ्नुहोला, अरू कोहीको मद्दत लिनुभयो भने चाहिँ तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज दैनिक कामधन्दा आदिबाट राम्रो लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज राम्रो परिणाम तपाईहरूको पोल्टामा पर्ने समय देखिएको हो। आज उद्योग धन्दा बन्द व्यापार आदिबाट पनि राम्रो फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज वैदेशिक प्रयोजनका तपाईहरूले लामा अथवा छोटा दूरीका यात्राहरू तय गर्न सक्ने समय पनि देखिएको हो। हुन त तपाईहरूले पहिलेदेखि केही प्रयास चाहिँ गरेको हुनुपर्दछ। आजको दिनमा मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने समय पनि देखिएको हो। उसो त तपाईहरू वैदेशिक रोजगारीका सिलसिलामा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्षम हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले शत्रु र प्रतिद्वन्द्वी आदिको योजना र चलखेल आदिलाई पनि बुझ्न सक्नुहुनेछ। त्यसै कारणले गर्दा सही ठाउँमा सही निर्णय लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले चाहिँ पुराना लेनदेन अथवा बाँकी बक्यौता आदिको समस्या आदिलाई पनि हल गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गर्न त सक्छन्, तर पनि उनीहरूले हार खान्छन्, उनीहरू असफल रहन्छन्, तपाई सफल रहनुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले चाहिँ पहिले पहिले कुनै पनि बहुप्रतिष्ठित व्यक्तिहरूसँग चाहिँ आफूले केही सम्बन्धहरू बनाउनु भएको थियो अथवा सम्बन्ध जोड्नु भएको थियो भने उनीहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। हलुका रातो रातो रङको प्रयोग गरेर अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ आजको दिनमा भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ अलि छात्र छात्रा विद्यार्थी वर्ग आदि हुनुहुन्छ भने पनि घरायसी कामधन्दा आदिमा खट्दै आफूले चाहिँ अध्ययनतर्फ केही रुचि राख्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। अलिकति सरसफाइ आदिमा पनि अथवा घुमघाम आदिका लागि पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय देखिएको छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो, तपाईहरूले लाभ लिनुहुन्छ भन्ने दिन देखियो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि,
आजको दिन आजको समय हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल आज पनि चन्द्रमा ग्रहबाट प्राप्ति भइरहेको अवस्था हो, तर आजको दिन मध्यम फलदायी तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले कुनै पनि कामधन्दा आदिमा अगाडि बढिरहँदाखेरि दोस्रो व्यक्तिको मद्दत भने जरुर लिनै पर्छ। आज आफ्नै बलबुतामा मात्र अगाडि बढ्दाखेरि पूर्ण सफल भइँदैन कि भन्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरूले चाहिँ कोही न कोही नजिकका मित्रहरूको साथ र सहयोग लिएर अघि बढ्दाखेरि मान सम्मान आदिमा वृद्धि हुन सक्ने समय देखिएको छ। तर आफूले सङ्गत गरेको व्यक्ति कस्तो हुन् भन्ने कुरा चाहिँ आफैले चिनेर अगाडि बढ्नुपर्ने हुन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो पनि भन्न मिल्छ। आज तपाईहरूले गम्भीर तरिकाले अगाडि बढ्नुहुन्छ, गम्भीर पाराले तपाईहरूले कसैलाई केही कुराहरू भन्नुहुन्छ, केही निर्णय दिनुहुन्छ भने त्यो निर्णय सार्थक रहन सक्छ। तर ज्यादा बोल्ने काम गर्नुभयो भने फेरि त्यसको विपरीत फल तपाईहरूलाई मिल्न सक्छ। आज तपाईहरूले चाहिँ बौद्धिक र चिन्तनमूलक काममा अगाडि बढिरहँदा लाभ लिन सक्ने सम्भावना देखिएको छ। धेरैलाई तपाईहरूले आफ्नो विचारले प्रभावित बनाउन सक्नुहुनेछ, आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूका प्रशंसकहरू बढ्ने समय पनि देखिएको हो। सन्तति वर्ग आदिबाट अभिभावक वर्ग आदिले सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो काम धन्दा आदिमा पनि केही न केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। इष्ट मित्र आदिले तपाईहरूका चाहिँ कुनै पनि काम धन्दा आदिको प्रशंसा गर्न सक्छन्। आज तपाईहरूले चाहिँ निराशा र वैराग्यका भावहरू कम बढारिएको महसुस गर्ने दिन पनि देखिएको छ। आज सुखद समाचारले तपाईहरू उत्साहित हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरूले केही ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्ने समय देखिएको छ। आज तपाईहरूले हरियो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय अझ राम्रो देखिएको हो। आज तपाईहरूले चाहिँ वैदेशिक रोजगारीका सिलसिलामा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दाखेरि चाहिँ अलिकति होस पुर्याउनु पर्छ है भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभाव हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। ज्यादा तपाईहरूले चाहिँ मन विचलित बनाउने काम नगर्नुहोला, थोरै नियम र अनुशासन आदिको पालना गरेर अघि बढ्नुभयो भने राम्रो लाभ लिन सक्ने समय चाहिँ देखिन्छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि लाभ मिल्छ भन्ने समय देखिएको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आज शत्रुहरूको चलखेललाई विचार गर्नु पर्ने समय तपाईहरुका लागि देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरू चाहिँ बढ्न सक्छन्, अरूको भनाइ खानुपर्ने अवस्था पनि आउन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल आज पनि चन्द्रमा ग्रहबाट प्राप्ति भएको अवस्था छ। तर नआत्तिनु होला, आजको दिनमा अन्य ग्रहको प्रभावले भने तपाईहरुलाई सामान्य शुभ फल मिलिरहेको अवस्था पनि छ। त्यसैले हतारमा कुनै पनि निर्णय लिनु चाहिँ तपाईहरुका लागि घातक हुन्छ। त्यसैले सोच विचारका साथमा निर्णय लिनुभयो भने तपाईहरुलाई बिस्तार बिस्तार गरेर राम्रो हुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ। तर थोरै धैर्यवान रहनुपर्छ, सजग र सतर्कता अपनाएर अघि बढ्नुपर्छ भन्ने समय देखिएको छ। आज घर परिवारमा आनन्दको वातावरण सृजना हुन सक्छ दिनको सुरुवातमा, तर यही आनन्दको वातावरण बेलुकाको समयमा खलबलिन सक्ने सम्भावना पनि देखिएको छ। दिन ढल्किँदै जाँदा आफूले आफ्नो व्यवहारलाई अलिकति आफ्नो बोलीलाई थोरै केही न केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने समय देखिएको छ। हुन त आफूले राम्रो गर्न त खोजिन्छ सबैका लागि, तर आफूले राम्रो गर्दा गर्दै पनि अरूले नराम्रो सोच्न सक्छन् भन्ने समय चाहिँ देखिएको हो। आज तपाईहरूको शरीर पनि अलिकति कतै लोसे बन्छ कि भन्ने समय देखिएको छ। अलिकति कतै कतै आफूले हेलचक्रै गरिन्छ कि भन्ने समय देखिएको छ। आज चिताउँदै नचिताएका कुनै पनि काममा खट्नु पर्ला, चिताएको काममा चाहिँ ढिला सुस्ती हुन सक्छ भन्ने समय देखिएको छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा अलिकति कतै खटपट उत्पन्न हुन सक्ने सम्भावना बेलुकाको समयतिर देखिएको छ। आज मान्यजन र अभिभावक वर्ग आदिबाट आशीर्वाद लिनुपर्ने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले चाहिँ अलि बन्धुबान्धव अथवा छर छिमेकी आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्ने, खट्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरूले कुनै पनि नयाँ काममा हात लगाउनु राम्रो हुँदैन, पुरानै काम धन्दा आदिमा नै अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ चिजवस्तुहरू किन्नु अनि कहिले पनि नगएको ठाउँमा यात्रामा निस्कनु, लामो दूरीको यात्रामा निस्कनु त्यति उचित दिन चाहिँ होइन। तर इमर्जेन्सी यस्तो अवस्था छ भने अलिकति शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुनेछ। र ध्वासे अथवा हल्का निलो निलो रङको चाहिँ प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी हुन्छ, हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। गलत निर्णय लिने थियो भने पनि सही निर्णय लिएर तपाईहरूले सही काममा अगाडि बढ्न सक्नुहुन्छ। यसरी अघि बढ्नुहोला। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा विगतका कमी कमजोरी आदिलाई पनि सुधार गर्नुपर्ने समय चाहिँ देखिएको छ। कृषि, पशु, चौपाया, दौपाया आदिबाट भने राम्रो लाभ मिल्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। विद्यार्थी वर्ग आदिले आजको दिनमा घरका सासाना कामधन्दा आदिमा खट्दै घर परिवारका अग्रज व्यक्तिहरूलाई सघाउँदै अगाडि बढ्नुपर्ने समय पनि हो भने पठन पाठन आदिमा ध्यान केन्द्रित गरिरहने महानुभावहरूले भने फेरि राम्रो लाभ लिनका लागि अलिकति दौडधुप गर्नुपर्छ, तपाईहरूले निकै मेहनत गर्नुपर्छ भन्ने समय पनि देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे अथवा निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, जनहरू हुनुहुन्छ, हजुरहरूका लागि कस्तो रहला त, कतिको शुभ रहला त, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज विशेष तपाईहरूले चाहिँ अरूको जिम्मेवारी समेत वहन गर्नुपर्ने अवस्था आउन सक्छ। आज आर्थिक क्रियाकलापहरूलाई सुधार गर्ने समय तपाईहरुका लागि देखिएको छ। कुनै पनि तपाईहरुले नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच विचार राख्नु भएको छ भने पनि खासै खराब दिन त होइन, तर अलिकति केही समय केही दिन पर्खिँदा राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ प्राप्त गरेको अवसरलाई नछोड्नुहोला। आज तपाईहरुलाई केही केही अवसरहरू आउन सक्ने समय पनि देखिएको छ। रोकिएका काम धन्दा आदिमा अघि तपाईहरु बढ्न सक्नुहुनेछ अथवा रोकिएका काम धन्दा आदिलाई अगाडि बढाउने सोच विचार राख्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज भर्खर चिन्जान भएका व्यक्तिहरूसँग तपाईहरुले पूर्ण भर पर्नुभन्दा पहिलेदेखि चिन्जान भएका व्यक्तिहरूसँग नै भर पर्नु राम्रो हुनेछ। सानातिना कुराहरूमा अल्मलिएर समय खेर फाल्ने काम चाहिँ नगर्नुहोला। महत्त्वपूर्ण कुनै पनि आफूले गर्ने दैनिक काम धन्दा आदिमा बेलैमा खट्ने प्रयत्न गर्नुभयो भने राम्रो लाभ मिल्ने समय हो। ठूलो आशा देखाउनेहरूले चाहिँ धोका दिन सक्छन्, तर अलिकति चिप्लो घस्ने व्यक्तिहरूभन्दा तपाईहरूसँग चाहिँ अलिकति गम्भीर तरिकाले कोही व्यक्तिहरू बोल्दैछन् भने उनीहरूको चाहिँ विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूलाई कामको चाप र दायित्व बढ्न सक्ने समय पनि देखिएको छ। पारिवारिक कुनै पनि झोर झमेला र समस्या आदिबाट आफू बाहिर निस्कन सक्नुहुनेछ र परिस्थिति अनुसार तपाईहरू चल्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज पराक्रम आदि तपाईहरूको बढ्न सक्छ, उत्साहित तपाईहरू हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। उद्योग धन्दा, दैनिक बन्द व्यापार आदिमा तपाईहरू व्यस्त रहने महानुभावहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। आज प्रतिस्पर्धामा पनि तपाईहरूको जित हुन सक्ने दिन चाहिँ देखिएको छ। तपाईहरूले कृषि क्षेत्रमा सक्रिय रहिराख्नु भएको छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। हुन त अलिकति केही चुनौतीहरू पनि आफूमा आइपर्छ, तर चुनौतीहरूको निवारण गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। घरिघरि तपाईहरूको मन विचलित पनि हुन सक्छ, तर पनि मनलाई कन्ट्रोल गरेर अगाडि बढ्दा राम्रो हुन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा अलिकति ज्यादा मेहनत गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। र विशेष तपाईहरूले अलि बढी ज्यादा वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने निकै मेहनत गर्नुपर्छ भन्ने समय देखिएको छ र मात्र तपाईहरूले लाभ लिन सक्नुहुनेछ। कुटुम्ब आदिका तर्फबाट, दाजुभाइ आदिका तर्फबाट आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलिकति धार्मिक क्षेत्रमा पनि रुचि बढाउन सक्ने समय देखिएको छ। गरिब, दीन, दुखी, असहाय आदिलाई केही सहयोग गर्नुहुन्छ भने उनीहरूको आशीर्वादले आफ्नो काम बन्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय।